प्रधानमन्त्री ओलीले नेकपा एमालेको मंगलबारको पोलिट ब्युरो बैठकमा आफूविरुद्ध घेराबन्दी भएको भन्दै प्रतिकारमा उत्रन नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। उहाँका अभिव्यक्ति माओवादी केन्द्र लगायतका विपक्षी दलले मात्र असहयोग गरेकोमा केन्द्रित थिएन। आफू नेतृत्वको सरकार गठन भएको 2 महिना पनि नपुग्दै विपक्षीबाट आक्रमण भइरहँदा पनि सत्ता सहयात्री प्रमुख दल नेपाली कांग्रेसले कुनै प्रतिवाद नगरेको आशय ओलीको थियो।
हाम्रो नेतृत्वमा नेपाली कांग्रेस समेतको सहयात्रामा सरकार बनाएका छौँ र अगाडि बढिरहेका छौँ। नेकपा एमाले को नेता नै आज प्रधानमन्त्री भएको हुनाले बढी विपक्षीहरूको ध्यान एमाले माथि अथवा कमरेड केपी शर्मा ओलीमाथि हुन सक्छ। यसमा नेपाली कांग्रेससँग हामी सहकार्यका दुई मुख्य राजनीतिक दल भएको हुनाले हाम्रो बिचमा आन्तरिक संवाद भइरहेको छ, छलफल भइरहेको छ, हाउसभित्र पनि एक आपसमा विचारहरू लेनदेन भइरहेको छ र त्यति मात्रै होइन, सरकार सञ्चालनमा एउटा साझेदारी र पूर्ण सहभागितामा हामी अगाडि बढेका छौँ। यस अर्थमा नेपाली कांग्रेस र हाम्रो बिचको कुनै तिक्तता छैन। आपसमा सहकार्यबाट अगाडि बढ्ने हाम्रो एउटै सङ्कल्प छ, किनभने यो देशमा लोकतन्त्रका विरुद्धमा जे जति ऐँजेरहरू पलाए, झार जङ्गलहरू पलाए, भ्रष्टाचार र विथितिहरू पैदा भए, यो सबै कुराको अब समूल रूपमा एकीकृत भएर जवाफ दिनु हाम्रो जिम्मेवारी रहेको छ।
विशेष गरी प्रधानमन्त्री ओलीसँग प्रमुख प्रतिपक्षी माओवादी केन्द्र आक्रोशित छ। अध्यक्ष पुष्पकमल दाहालले दिनौंजसो प्रधानमन्त्री ओली विरुद्ध सडक आन्दोलनको चेतावनीदेखि गठबन्धन नै विदेशीले बनाइदिएको टिप्पणी गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि प्रधानमन्त्री ओली विरुद्ध तीखा अभिव्यक्ति दिँदै आएका छन्। तर प्रधानमन्त्री र सिङ्गो सरकारमाथिको कटाक्षको प्रतिकार कांग्रेसले गरेको देखिँदैन। जबकि सत्ताको ठूलो दल कांग्रेसले पनि प्रधानमन्त्रीको प्रतिरक्षा गर्नुपर्ने हो। एमाले र माओवादी केन्द्रका नेताहरू वाक युद्धमा लागिरहँदा कांग्रेस मौन बस्नुले आशंका भने जन्माएको छ।
हामीले म आक्रामक हुन्छु भनेर हिजो प्रतिपक्षमा हुँदै गर्दा जे जे कुराहरू भनेको हो म त्यस्तै भूमिकामा रहन्छु भन्न मिल्दैन, भन्न पाइँदैन। हामी त जिम्मेवारीमा छौँ त अहिले, होइन? एउटा कुरा यो हो। दोस्रो कुरा मलाई नेपाली कङ्ग्रेसको स्वभाव पनि हो यो। हामी मूलत सबैलाई मिलाएर लिएर जाने शक्ति पनि हो। हामी सरकारमा छौँ तर पनि हामी प्रतिपक्षलाई पनि मिलाएर लिएर जान चाहन्छौँ। 70 सालमा पनि हामी नेकपा एमालेसँगै सरकारमा थियौँ। माओवादीले अहिलेको जस्तो बोलीले मात्र होइन, संसदका माइक कुर्सी सब भाँचेको थियो। माओवादीलाई छोडेर जानुपर्छ भन्ने राजनीतिक धारणा थियो संविधान निर्माण गर्ने बेलामा। काङ्ग्रेससँग बहुमत पनि थियो, काङ्ग्रेस एमाले मिल्दै गर्दा, तर काङ्ग्रेसले मानेन। त्यो बेलामा काङ्ग्रेसलाई के आरोप लाग्यो तपाईँले सोधेको जस्तै काङ्ग्रेस एकदमै डिफेन्सिभ भयो, काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस प्रतिपक्षसँग गल्यो भनेर भनियो। तर त्यो बेलामा नेपाली कङ्ग्रेसले सबैलाई मिलाउनुपर्छ भनेर लिएको बाटोले अन्ततोगत्वा हामी सबै जित्ने अवस्था भयो। हामी अहिले पनि प्रतिपक्षसँग हामी समान सही व्यवहार गर्नुपर्छ, उसका प्रश्नहरू सुन्नुपर्छ।
त्यसो त कांग्रेस र एमाले बीच दूरी बढ्नुपर्ने बाहिरी कारण अहिलेसम्म देखिएको छैन। तर आन्तरिक बैठकहरूमा कांग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीप्रति गुनासो भने गर्न थालेका छन्। कांग्रेसले नेतृत्व गरेका मन्त्रालयहरूमा पनि काम गर्न निकै कठिन भएको गुनासो मन्त्रीहरूकै छ। हालसम्म कांग्रेस एमाले न्यूनतम साझा कार्यक्रम ल्याउन समेत सकेका छैनन्। त्यति मात्र नभएर आगामी निर्वाचनको प्रमुख प्रतिस्पर्धी एमाले नै भएको बुझाइका कारण पनि एमाले र माओवादी केन्द्रबीचको आरोप प्रत्यारोपमा कांग्रेस चुप लागेको हुन सक्ने देखिन्छ।
सोकल लेफ्ट पार्टीहरूको बिचमा अन्तर्विरोध हुँदाखेरि फाइदा सबैभन्दा बढी फाइदा उठाउन सक्ने भनेको काङ्ग्रेसले हो। सत्तामा पनि छ र फाइदा उठाउन सक्ने स्थिति पनि छ, राजनीतिक फाइदा। किनभने सबै अप्ठ्याराहरूको तपाईँको चाहिँ शिरोधार्य गर्नुपर्ने एमाले हुन्छ, किनभने प्रधानमन्त्री उनीसँग छ। त्यो असन्तुष्टिको सबभन्दा ठुलो भार उनले बेहोर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब प्रमुख प्रतिपक्षले तपाईँको कुरा उठाउन सक्यो सकेन भन्ने कुरामा पनि धेरै कुरा भर पर्छ। त्यसकारण ऊ तपाईँको चाहिँ मौन बसेर त्यसको फाइदा भनेको राजनीतिक फाइदा लिन सक्ने सम्भावना काङ्ग्रेससँग छ। त्यसैले पनि मौनता वा मुस्कुराएर अलिक पर अलुप भएर बसेको भान हुन्छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा समेत नेताहरूले ओलीप्रति अविश्वास र मन्त्रीहरूले सहकार्य कठिन भइरहेको ब्रिफिङ गरेका थिए। तर सुसुप्त अविश्वास र आशंका बढ्दै गए कांग्रेस र एमाले बीचको दूरी मात्र बढ्ने छैन, पुनः राजनीतिक अस्थिरता र संविधान संशोधनको सहमति पनि ओझेलमा पर्न सक्छ।